विवाद निकै नै चर्किएको छ चाइना भारतको कुरालाई लिएर नेपालमा। यो विषयलाई कसरी लिनु भएको छ यहाँले?
सीमा विवाद त हाम्रो पहिलेदेखि नै छ होइन।
बेला बेलामा चर्किरहने, फेरि साम्य हुने, फेरि चर्किने भइरहेकै हो।
हजुर, यो भइ नै रहेको छ। किन हुन्छ भनेपछि हाम्रो दुइटै छिमेकीले आफ्नो हैसियत चाहिँ बढाउन सफल भए र हामी चाहिँ अविकसित र उनीहरूको ग्रान्ड डिजाइनमा जस्तो जस्तो मान्छेहरू आउनुहुन्छ उहाँहरूले पठाएको कठपुतली जस्तो मानिसहरू मात्र हाम्रो देशमा नेता बन्नुहुन्छ। त्यही भएर चाहिँ हाम्रो यो सीमा विवाद कहिले पनि टुङ्गिँदैन र कहिले पनि हाम्रो निश्चित सीमा यो हो भनेर हामीले स्ट्यान्ड लिन सक्दैनौँ। किनभने स्ट्यान्ड लिन पनि कसरी सक्नुहुन्छ, किनभने जति प्रधानमन्त्री मानिस बन्नु भएको छ उहाँहरू चाहिँ कहिले इन्डियाको घोडा, कहिले चाइनाको घोडा, इन्डियाकै घोडा हुन् भनेर चाहिँ बेस्ट घोडा भनेर त पुष्पकमल दाहाल प्रचण्डलाई नै इन्डियन रिटायर्ड मेजर जेनरल जतिको पोस्टको मान्छेले आर्टिकल लेखेर छाप्नुभयो। हो, यस्तो कुराहरूले गर्दाखेरि चाहिँ के थाहा हुन्छ भनेपछि नेपालको चाहिँ स्ट्यान्ड लिन सक्ने कोही पनि मान्छे पावरमै हुँदैन। त्यही भएर नै यो विवाद चुल्लिरहेको छ। नत्र भए हाम्रो देश इन्डियाभन्दा अगाडि नै फर्मेसन भएको देश हो। हामी 1768मा फर्मेसन भएको हो भनेपछि इन्डियाको फर्मेसन जम्मा 1950मा भएको हो र चाइनाको 1949मा भएको हो। हामीभन्दा पछि फर्मेसन भएको राष्ट्रहरूले बारम्बार हाम्रो सिमानामा अट्याक गर्ने र हामीलाई रिकग्नाइज गर्न नदिने, जब हामी पहिलादेखि नै हाम्रो रेकग्नाइजेसन थियो त्यो पनि इन्डियाले हरेक तह र तब्कामा गएर लबिङ गर्यो कि नेपाल भनेको इन्डियाले सञ्चालित गर्ने एउटा प्रान्त हो भनेर अन्तर्राष्ट्रिय रूपमा उसले लबिङ गर्यो। तर त्यो लबिङ सफल नभएपछि उसले जहिले पनि हामीलाई उपनिवेश गर्न खोज्ने र उसको दादागिरी चलाउनको लागि कहिले ब्लकेड लगाउँछ, अमानवीय ब्लकेड लगाएर हुन्छ कि जसरी भए पनि उसले आफ्नो निर्णय नेपालमा थुपर्न र नेपाललाई उसले सफ्ट कन्ट्रोल गर्ने या पुरै कन्ट्रोलै गरेको देख्न हामीले सक्छौँ होइन। जब यो देशमा राजाहरूले कुनै कुरामा स्ट्यान्ड लिनुहुन्थ्यो या कुनै बोर्डर डिस्प्युट, कुनै सेक्युरिटी इस्युजमा, कुनै वेपनको डिलिङ हुन्थ्यो भने पनि उहाँहरूलाई यति धेरै प्रब्लम हुन्थ्यो कि कसरी उनीहरूले स्वतन्त्र रूपमा निर्णय लिन सक्यो भनेर जहिले पनि यहाँनिर नाकाबन्दी इम्पोज हुन्थ्यो। बहुदल नदियो भने इम्पोज हुन्थ्यो नाकाबन्दी। यो चाहिँ इन्डियाको चरित्र चाहिँ यो सधैँ नै यस्तै छ, उसको सबै छिमेकीसँग यस्तै छ। र चाइनाले पनि हामीले जति पनि असल छिमेकी भने पनि चाइनाले पनि परेको बेलामा कहिले पनि साथ दिएको चाहिँ नेपाललाई छैन होइन। हामीले जहिले पनि हामी चाहिँ असल छिमेकीको रूपमा इन्डियामा राम्रो हुन लाग्यो भने पनि हामी सपोर्ट गर्छौँ, चाइनामा हुन लाग्यो भने पनि सपोर्ट गर्छौँ। तर नेपाललाई पिस जोन घोषणा गरौँ भन्दाखेरि चाहिँ इन्डियालाई पनि प्रब्लम भएको थियो, चाइनालाई पनि प्रब्लम भएको थियो, उहाँहरू दुवैजनाले त सहमति दिनु भएन नि त। हो, यस्तो कुराले चाहिँ के थाहा हुन्छ भनेपछि हामी कहिले पनि असल छिमेकीको बिचमा छैनौँ, तर हामी उहाँहरूले जे जे चाहनुहुन्छ त्यही त्यही नै आफ्नो देशमा गर्दैछौँ नि त। त्यही भएर त यो विध्वंस भइरहेको छ। हामीले क्लेम गर्न चाहन्छौँ ग्रेटर नेपाल, तर हामी इन्डियाको डिजाइनको मान्छेलाई लगेर शासन सत्तामा चढाउँछौँ। अनि ग्रेटर नेपालको त के, हाम्रो सुगौली सन्धिपछिको भएको भूभाग पनि इन्डियाले चारैतिरबाट मिच्दै लिएर आउँछ। इन्डियाले नेपालको मधेसको राइटको लागि उसले नेपालमा ब्लकेड गरिदिएको भन्छ, मधेसी हाम्रो मान्छेहरू हुन् भन्नुहुन्छ उहाँहरूले होइन। यस्तो क्लेमहरू हामीले संविधान आफै बनाइदियौँ भन्नुहुन्छ। यस्तो क्लेम्सहरू आउँदाखेरि पनि हाम्रो देशको नेताहरूले डिफेन्ड गर्न सक्नुहुन्न। अब लाचारीका साथ प्रधानमन्त्री
फेरि त्यही दुई देशमा भ्रमण जाँदै हुन्छ चाँडै नै।
केपी शर्मा ओली लाचारीका साथ अब त्यही दुई देशमा भ्रमणमा जानुहुन्छ होइन। उहाँले पहिला पनि चुच्चे नक्सा देखाउनु भयो, बनाउनु भयो होइन, तर त्यसको केही स्ट्यान्ड भयो त? न हाम्रो किताबमा पढाइयो, न हामीलाई जनमानसमा त्यो युज गर्न दियो, त्यो जस्ट देखाउनको लागि स्टन्ट थियो भनेर त प्रुफ भयो। यदि तपाईँले साँच्चैको तपाईँले दिएको त्यो स्टन्ट के म चाहन्न कि आजको समयमा अब हामी चाइनासँग पनि हतियारको युद्ध गरेर जित्न सक्ने अवस्थामा छैनौँ, कुनै पनि युद्ध गरेर हामी चाइना र इन्डियासँग जित्न सक्ने अवस्थामा छैनौँ। तर हाम्रो जे कुरा हाम्रो हो त्यसलाई त उनीहरूले जबरजस्ती खोज्न पनि त पाउँदैन नि त। उनीहरू बलियो भयो भन्दैमा अर्काको सामान त हडप्न मिल्दैन। तर यो हाम्रो हो भनेर पनि हाम्रो जेनेरेसन्सहरूलाई पढाइएको छ त।
छैन।
हाम्रो देशमा ग्रेटर नेपालको कुरा किन पढाइँदैन त? हामीलाई यसरी असमान ट्रिटीमा फसाइएर, सुगौली जस्तो ट्रिटीमा फसाएर ब्रिटिसहरूले लियो हाम्रो पार्ट भनेर किन पढाइँदैन त? हामीलाई यो हाम्रो पार्ट हो, हामीले यो क्लेम गर्नुपर्छ। आज नसकौँला हो, आज हामी गरिब हौँला, हामी जिन्दगीभरि त गरिब हुँदैनौँ होला नि त। कुनै टाइममा त हामीले स्ट्यान्ड लिन सक्ने अवस्था हुन्छ होला।
हिजो चाइना पनि गरिब थियो, हिजो इन्डिया पनि गरिब थियो, हिजो चाइना र इन्डियाको एक्जिस्टेन्सलाई पनि मान्छेहरूले डाउट गरिरहेका थिए भने उनीहरू आज दोस्रो र तेस्रो इकोनोमिक पावर या संसारमा सबैभन्दा ठुलो पावरको रूपमा इमर्ज हुन सक्यो भनेपछि नेपालको पनि त कुनै दिन स्ट्यान्ड त हुन्छ होला, कुनै दिन नेपाल पनि राइज हुन्छ होला। त्यसको लागि त हामीले हाम्रो हिस्ट्री बिर्सिसकेका छौँ नि त। हामी आफूले यो देशमा बनाउनको लागि गरेको कन्ट्रिब्युसन बिर्सिँदैछौँ नि त। हामी नचाहिँदो मङ्गोलियन इतिहाससँग आफूलाई आफूलाई जोडिरहेका छौँ, तर यो नेपाल बन्न हामी लडेको, नालापानीमा लडेको व्यथा त हामीले बिर्सिसक्यौँ। हामी कालापानीमा लडेको, जुन जुन हाम्रो देवतल गढीमा लडेको त्यत्रो साहस साथ के नेपाल जोगाउनको लागि लडेका थिएनौँ र? नेपाल बनिसकेपछि पनि हामी एक थियौँ नि त। अहिले विदेशीहरूले आएर भनेका एजेन्डाहरूमा हामी बाँडिएर कसैले मङ्गोल भन्नुभएको छ, कसैले आर्यन भन्नुभएको छ, कसैले केही भन्नुभएको छ। यदि हामीमा त्यत्रो फुट थियो भने गोला बन्दुक बारुद लिएर आएका अङ्ग्रेजहरूसँग हामी लड्न सक्थ्यौँ? मात्र एउटा खुकुरीको भरमा यो देश जोगाउनको लागि तमतयार भएका नेपालीहरू, खुकुरी पनि पर्याप्त थिएन, ढुङ्गा र गुलेली समेत लिएर जोगाएको यो देशमा आज विदेशीको त डर छैन क्या। पहिला हामी नेपाली त बनाउँ, नेपाल बनाउन हामीले गरेको सङ्घर्षलाई त सम्झौँ। हामीले आफ्नो देशलाई जोगाउन होइन, हामी विदेशीको देशलाई जोगाउन समेत लडेका छौँ। आज इन्डियालाई जोगाउन हामी लड्दैछौँ, आज ब्रिटेनलाई जोगाउन लड्दैछौँ, तर हामीलाई खोइ त न इन्डियाले समान व्यवहार गरेको छ न ब्रिटेनले समान व्यवहार गरेको छ। कि हामी लड्न र मर्नकै लागि जन्मेका हौँ त, त्यो पनि अरूको देशको लागि? यो चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ। र स्ट्यान्ड हाम्रो नेताहरूले लिन सक्नु हुँदैन र लिनु पनि हुँदैन, किनभने उहाँहरू सर्टिफिकेसन त इन्डियाबाट लिन जानुहुन्छ कि यो सरकार ठिक छ कि छैन भनेर, इन्डियाको सपोर्ट छ हामीलाई भनेर बारम्बार आर्जु राणा इन्डिया जानुपर्छ यो सरकार टिकाउनको लागि भनेपछि उहाँहरूले स्ट्यान्ड लिनुहुन्छ भनेर हामीले सोच्नु त यो त एउटा दिवा सपना हो। र यहाँ हाम्रो देशमा बनेका एम्बेसी अगाडि गएर हामीले हाम्रो देशको सीमा मिच्दाखेरि पनि विरोध गर्न नपाउने अवस्था छ भनेपछि उहाँहरूले
विरोध गर्न, जुलुस गर्नलाई दुई चारजना निस्किनुहुन्छ, समातेर पुलिसले लगिहाल्छ। विरोध गर्ने ठाउँ पनि छैन अहिले।
हजुर त्यही विरोध गर्ने ठाउँ भन्दाखेरि पनि विरोध त गर्न पाउनुपर्ने अधिकार हो नि होइन र? कुनै कुरा पनि हामीलाई त विरोध गर्नको लागि, बोल्नको लागि लिएर आइएको गणतन्त्र भन्नुहुन्छ नि त। उहाँहरूले नै जुन अहिले पार्टी हुनुहुन्छ, जति पनि सरकारमा हुनुहुन्छ, उहाँहरूले त्यही भन्नुभयो, असमान सन्धिहरू भए भनेर पसेका, जङ्गल पसेका माओवादीहरूले चाहिँ यो टाइममा खोइ त आन्दोलन गर्नुभएको, खोइ उहाँहरूको कार्यकर्ता।
होइन, हिजो एकजना सांसदले भन्दै हुनुहुन्थ्यो, माओवादीकै हुनुहुन्थ्यो, युद्ध गर्नलाई जङ्गल पसेर युद्ध लड्न पनि सिकेको छु, भारतमा गएर युद्ध गर्न पनि तयार छु भनेर बोल्नु भएको सुनिएको।
उहाँहरू त सुरुङ युद्ध गर्छु भन्नुभएको थियो। आज संसद भवनमा बसेको 17-18 वर्ष भइसक्यो, सुरुङ युद्ध गर्नु पर्दैन थियो, हस्ताक्षर गर्नु पर्थ्यो, डकुमेन्ट्सहरू पढ्नु पर्थ्यो, त्यो नि गर्न सक्नु भएन क्या। उहाँहरूको बोलीको त केही भरै छैन, यो बोल्नुको केही औचित्य पनि छैन क्या। उहाँले भन्नुभयो सुरुङ युद्ध गर्न तयार छौँ, लिम्पियाधुरा र लिपुलेख या कालापानीका मानिसहरूलाई केवल एउटा बाटो चाहिएको थियो क्या। तपाईँले सुरुङ युद्ध गर्नु भनेर उहाँहरूले बोलाउनु नै भएको छैन। एउटा बाटो दिन नसक्ने सरकारले बाटो दिन सकेको छैन, रोजगारी दिन सकेको छैन, जान हिँड्न दिन डेली बेसिसमा उहाँहरू इन्डियाले बनाएको बाटोमा हिँड्न बाध्य हुनुहुन्छ। अनि त्यसपछि तपाईँले आज सुरुङ युद्ध गर्नुहुन्छ, कस्तो सुरुङ युद्ध गर्नुहुन्छ, कस्तो भारतसँग युद्ध गर्नुहुन्छ? तपाईँहरूको यो नाटक अब धेरै नै लज्जास्पद भएन र? जसको पार्टीको अध्यक्षलाई नै इन्डियाले बेस्ट घोडा भनेर सर्टिफिकेट बाँडेको छ, जसको पार्टीको अध्यक्षलाई भैँसी दान दिएर पठाउँछ, जुन देशको प्रधानमन्त्रीलाई कुकुरको दान दिएर पठाइँदैछ, अनि त्यो देशको मानिसले, त्यो देशको संसद भवनमा बसेका सांसदहरूले यो बोल्नुको कुन औचित्य छ?
अब
जुन देशका सांसदहरू भारतसँग मागौँ, चाइनासँग मागौँ भन्दैछन्, जुन देशका सांसदहरू भारतले त कन्ट्रोल गर्न पाउनुपर्छ हाम्रो देशलाई, किनभने ऊ यहाँको सुप्रिम पावर भएर अराइज भइसक्यो भन्छन्। हो, यस्ता यस्ता मान्छेहरूलाई संसद भवनमा पुर्याउने हामी नेपालीले, अनि त्यसपछि उहाँहरूले हामीले अब लिपुलेख र लिम्पियाधुरा चाहिन्छ भनेर फेसबुकमा स्ट्याटस लेख्दैमा हुन्छ र? चुज गर्ने बेलामा कस्तो मान्छेलाई चुज गर्नुभएको छ? नेपाललाई इन्डियाको प्रान्त बनाउनको लागि बार्गेनिङ गर्ने स्वर्णिम वाग्ले र रवि लामिछानेलाई चुज गर्ने, अनि उहाँहरू नै हाम्रो पार लगाउने माझी हो, उहाँहरूले नै यो देशलाई पार लगाउनुहुन्छ, उहाँहरू नै एउटा मान्छे हो जसले यो सबै गर्न सक्नुहुन्छ तपाईँहरू भन्नुहुन्छ। जसले चाहिँ लबिङ गरिरहेको छ नेपाललाई सिक्किम जस्तै इन्डियामा विलय गराउने, त्यस्तो मान्छेहरूको पछि तपाईँ हुनुहुन्छ अनि भन्नुहुन्छ लिपुलेख र लिम्पियाधुरा। लिपुलेख र लिम्पियाधुराको कुरै छोडिदिउँ क्या, हाम्रो संसद भवनमा बसेका 50% भन्दा बढी मान्छे नै नेपालका होइनन् जस्तो लाग्छ। उहाँहरूको अभिव्यक्तिले नै प्रुभ गरिरहेको हुन्छ नि त।
कसरी?
कुनै पनि मान्छेले कुनै पनि हामी नेपालीको बानी के छ भनेपछि हाम्रो सधैँ पनि हात माथिबाट हुनुपर्छ भन्ने कन्सेप्ट छ हाम्रो घरमा। हामीले खाना पकाउँदाखेरि पनि एक मुठी कसैलाई दान दिनुपर्छ भनेर मुठी दान गर्नको लागि छुट्याउने परम्परा थियो। तर यो देशमा आज राष्ट्रपति भएका मानिस हुनुहुन्छ जुन रामचन्द्र पौडेल, उहाँले एनजिओहरूलाई खुल्ला हस्तक्षेप गर्नको लागि उहाँले एनजिओहरूलाई खुल्ला दिनुभयो प्रवेश, जुन चाहिँ पहिला गृह मन्त्रालयबाट रेजिस्टर हुन्थ्यो त्यसलाई हटाएर उहाँले गाउँ गाउँमा जहाँ जहाँ टोल टोलमा पनि एनजिओलाई पसाउनु भयो र नेपालीहरूको जुन थियो नि दान गरेर खानुपर्छ अरूलाई दिनुपर्छ भन्ने कन्सेप्टलाई अहिले नेपालीहरूलाई मागेर खानुपर्छ, को कोले दिन्छ सबैको लुटेर खानुपर्छ, हामीले त दानै लिएर खाने हो भन्ने कन्सेप्टमा पुर्याउनु भयो। आज कोही पनि नेपाली जुन पहिलाको गौरव थियो, पहिलाको हाम्रो त्यो दान दिएर खानुपर्छ अरूको लिन हुँदैन, लिएपछि कसैले हेप्छ भन्ने छ नि, यो नै कन्सेप्ट हराइसक्यो। आज हाम्रो संसद भवनमा बसेका मानिसहरू ऋण मागेर खाने होइन कि 27-28 खर्ब ऋण बोकेर तलब खाइरहेका छन्। ऋणमा पनि कसैले तलब खान्छ, त्यो पनि केही काम नगरेर क्या, केही पनि काम नगरेर ऋणमा तलब खाने, ऋणमा लिएर आएको पैसामा भ्रष्टाचार गरेर घर महल ठडाउने, आफू चप्पल लगाएर आएका मानिसहरूलाई महलमा बस्नुपर्ने, जो मान्छेलाई जङ्गलको बास बस्न पर्छ भनेर सारा नेपालका जति पनि मानिसहरूको छोराछोरीलाई जङ्गल लिएर जानुभयो, पढ्न दिनु भएन, उहाँहरूलाई आज 50 लाख 60 लाख भनौँ या 1.5 लाखको खाट नभइकन निन्द्रा लाग्दैन। रक्सी खाएर उहाँहरू 5 स्टार होटलमा लडिराख्नु भएको छ टोयलेटमा गएर। अनि यस्तो व्यवस्थाको विरोध नगरिकन यसले नै पार लगाउँछ भनेर हिँड्नु भनेको के यो एकदम नै ठुलो गल्ती होइन र? यो जुन कुरा रङ भइसक्यो, रङ भएको कुरालाई करेक्सन गर्नुको सट्टा अझै यसलाई सुधारौँ। कसरी सुधार्ने, कता चाहिँ सुधार्ने हो, कसरी सुधार्ने र कहाँ कहाँ कति ठाउँमा र कसरी सुधार्ने? कुनै पनि आयोगले राम्ररी काम गरेको छैन। न्यायाधीश बन्ने ठाउँमा मानिसहरूको लाइन छ, कुन पार्टीको बनाउने भनेर, 2जना एमालेको भए 5जना चाहिँ काङ्ग्रेसकोले पाए भन्ने न्युज आउँछ खुल्लस्त, त्यसको खण्डन हुँदैन। खण्डन किन हुन्थ्यो? गभर्नर त अस्तिको पालि काङ्ग्रेसबाट चुनाव लडेको मान्छे अहिले भइरहेको छ।
त्यो पनि चुनाव हारेर।
कुलिङ अफ पिरियडको कुरा गरिन्छ, कस्तो कुलिङ अफ पिरियड? हिजो राजदूत, हिजो सचिव भएको मान्छे भोलिपल्ट राजीनामा दिएर पर्सिपल्ट राजदूत भइरहेका छन्। अनि यस्तो कुराले कसरी चल्छ त देश? स्वतन्त्र मान्छे नै नभएपछि कसरी काम गर्छन् त? सबैजनाले तारिफ गर्ने, सबैजनाले वाह वाह भनिदिने र कसैले पनि गल्तीलाई नऔलाउने हो भने कसरी गर्नुहुन्छ त उहाँहरूले काम? उहाँहरू काम गर्न साँच्चैको आउनु नै भएको होइन। उहाँहरू देश लुटेर सिद्धाउन र विदेशीलाई पोस्न र विदेशी जुन जुन इन्ट्रेस्टको निकायहरू हुनुहुन्छ उहाँहरूलाई सबै कुरालाई दिनलाई के सबैलाई, अब टर्कीलाई यहाँनिर मुस्लिम धर्म प्रचार गर्न छ त्यसलाई दिनुभएको छ, कोरियालाई यहाँ क्रिस्चियन धर्म प्रचार गर्नुभएको छ, गर्नु छ, त्यसलाई सपोर्ट गर्न उहाँहरू आफै होली वाइन पिउँदै हुनुहुन्छ। हो, यस्तो गर्ने व्यवस्था चाहिँ कसरी हुन सक्छ के ठिक? हाम्रो स्ट्यान्ड छ, हाम्रो स्ट्यान्ड छ, पहिला पनि थियो र सधैँ हुन्छ। हाम्रो स्ट्यान्ड छ, हामी हिन्दू राष्ट्र, हामी यहाँनिर 81% हिन्दू छौँ, तर हामीलाई दिन दहाडै उहाँहरूले खिसी उडाउँदै हुनुहुँदैन र टर्कीबाट आएर यहाँनिर मुस्लिम धर्म प्रचार प्रसार गर्नको लागि मान्छेहरू परिचालित हुनुहुन्छ, उहाँहरूलाई केही कारबाही हुँदैन।
प्रचार गरिरहनु भएको छ।
अब
जस्तो सीमा विवादकै कुरा गर्दै गर्दाखेरि स्वर्णिम वाग्लेको नाम यहाँले लिइरहँदा स्वर्णिम वाग्लेले सीमाको विषय उठाएर भारतसँग न्यु खोज्नु चाहिँ मूर्खता हो पनि भनिरहनु भएको छ नि त।
उहाँ लेन्डुप दोर्जेको खोइ खानदानकै मान्छे हुनुहुन्छ कि थाहा छैन, तर उहाँको व्यवहार चाहिँ सेम छ होइन। उहाँ नेपालको लागि लेन्डुप दोर्जे नै हो। उहाँ काङ्ग्रेसमा बसेर देश बेच्न सबै सन्धि सम्झौता एमसिसीमा ड्राफ्ट गर्ने, एमसिसीको मेन उहाँ प्रचारक पनि उहाँ हुनुहुन्थ्यो र उहाँको हरेक स्टेटमेन्टमा यो नै हुन्छ कि इन्डियाको हामीले दासत्व स्वीकार गर्नुपर्छ, इन्डिया नै हाम्रो माइबाप हो। र उहाँ र उहाँको एउटै लेभलको नेता गगन थापाले त भन्नुभयो हामी त भिख मागेरै देश चलाऊँ भन्नु भइसकेको छ संसद भवनमा बसेर। भनेपछि यो देख्दाखेरि चाहिँ के लाग्छ भनेपछि हामीलाई राजतन्त्र नै ठिक थियो, राजाहरूसँग एउटा स्ट्यान्ड त थियो होइन।
हिन्दू राष्ट्र थियो होइन, अहिले भनिन्छ सेकुलरिजम भएपछि एकदम राम्रो हुन्छ। हिन्दू राष्ट्र थियो त यो देशमा साँच्चैको यही देशमा बसेका मुस्लिमहरूलाई किन हिन्दूहरूले हिन्दू बनाउनु भएन त? किन हिन्दूहरूले मुस्लिमको मस्जिदमा गएर तोडफोड गर्नु भएन त हिन्दू राष्ट्र हुँदाखेरि? यहीँनिर त्यहीँ दरबार मार्गमा मस्जिद पनि छ, त्यही 15 मिटर भनौँ या 100 मिटरको दूरीमा त्यहाँनिर एउटा मन्दिर पनि छ, हरेक चोकमा मन्दिर छन्।
एकदमै।
खोइ त कुनै पनि हाम्रो समाजमा विखण्डन हुने त कार्य भएको थिएन नि त। तर आज मात्रै किन हुँदैछ त? उहाँहरूले संसद भवनमै बसेर आफूले नै विखण्डन मचाउने कुरा गर्नुहुन्छ। स्वर्णिम वाग्लेलाई केही प्रब्लम हुँदैन होला होइन? तपाईँलाई त केही प्रब्लमै हुँदैन, किन प्रब्लम हुन्थ्यो? तपाईँ त जसको
किन ऊ पनि त नेपाली हुन् नि, कसरी प्रब्लम नहुने उसलाई?
उहाँलाई प्रब्लम किन हुँदैन भनेपछि उहाँ पनि त्यही सुविधा पाउनु भएको थियो जुन राजाको छोराले पाएका थिए। उहाँ बुढानीलकण्ठ स्कुलमा पारस शाहकै ब्याचमेट भएर पढ्नु भएको मान्छे हो होइन? तर उहाँ फेरि विदेश पनिमा पढ्न जानुभयो, त्यो पनि नेपालबाट स्कलरसिप पाएर जानुभएको हो। तर नेपालको हितमा के काम गर्नुभयो त उहाँले? उहाँको अभिव्यक्ति सुन्नुहोस् न। नेपाललाई अब सीमा विवाद गर्दाखेरि केही पनि हासिल हुँदैन अरे।
हुँदैन, हाम्रो मूर्खता हो।
हाम्रो सिमाना कसैले मिचिरहेको छ, अब त्यसमा हामी बोल्न पनि नपाउनु पर्ने, उहाँको स्ट्यान्ड त त्यही भयो नि त। हामी बोल्न पनि नपाउने, हामीलाई कसैले हात काट्दिएर गयो हामी ऐया पनि भन्न नपाउने, उहाँको स्ट्यान्ड त त्यही भयो नि। अनि यस्तो मान्छेले नयाँ पार्टी भनेर हामीले विश्वास गर्नुपर्ने? उहाँको त उहाँले नभने, कसैले नभने पनि उहाँ त परिचालित मान्छे हो, यो देशकै मान्छे होइन भनेर उहाँको सोचले बताउँछ क्या। मैले कसैको पनि नागरिकता यसको क्वेसन गरेको होइन क्या, मैले सोचको कुरा गरेको के। पढाइको अवसर उहाँले राजकुमारको सहारा पाउनुभयो, देशको लागि के गर्नुभयो होइन? पारस शाहलाई त क्वेसन गर्नुहुन्छ होइन, नयाँ होइन।
नयाँ नयाँ हुनुहुन्छ, गर्नुहुन्छ होला नि त बिस्तारै।
उहाँ राजनीतिमा आएकै राजनीति पार्टीको लाभले नै उहाँले विभिन्न पोस्टहरू, राष्ट्रिय योजना आयोगको प्रमुख समेत हुन पाउनु भएको छ। कसरी भन्नुहुन्छ नयाँ भनेर? नयाँ होइन,
भर्खर त स्वतन्त्र पार्टी प्रवेश गरेर देख्नु भएको छ नि त।
उहाँ काङ्ग्रेसमा हुनुहुन्थ्यो, कन्टिन्युएसनबाट गर्न दिएन, देश बेच्न पाउनु भएन नि त।
काङ्ग्रेसमा गर्न दिएन भन्ने कुरा पनि त होला।
काङ्ग्रेसमा पनि अलिअलि वफादार मान्छेहरू थिए र देश सोझै बेच्न नपाइसकेपछि रवि लामिछानेलाई लिएर गएर भारतको प्रान्त बनाउनको लागि लबिङ गर्न जानुभयो इन्डिया। उहाँले त्यो गरेको त मैले भने होइन, सिधा कुरामा क्लिपै काटिएको छ। अब के अब मैले भन्नुपर्ने हो र उहाँले यो देशको होइन भनेर? उहाँको व्यवहारले भनिरहेको छ नि। म त कसैको नागरिकता, उहाँको ओरिजिन, उहाँको के के हो थाहा छैन, त्यसमा म भन्न चाहदिनँ। तर त्यत्रो अवसर पाएको मान्छे पनि किन देशको घाती भइरहेका छन् त? पिएचडी गर्न पाएको पनि स्कलरसिपमा पढेर, नेपाल सरकारको स्कलरसिपमा पढेर पिएचडी होल्डर भएका बाबुराम भट्टराई हिसीलाई हामी जो इन्जिनियरिङको डिग्री लिनुभएको थियो राजाकै शासनकालमा, उहाँ पनि किन त्यस्तो देश विरोधी हुनुभयो कि उहाँले देशै खारेज गर्नुपर्छ भनेर बोल्नुभयो?
झन्डा परिवर्तन गरौँ, नामै परिवर्तन गरौँ भन्नुभयो नि उहाँले त।
उहाँको पहिला आफ्नो नाम परिवर्तन गर्नु क्या, त्यस्तो राम्रो तपाईँलाई परिवर्तन गर्नु छ भने तपाईँले बाबु राम भन्ने छ नि, जुन तपाईँको नामको पछाडि राम लागेको छ त्यसको ठाउँमा बाबु अनि इसाई राखिदिनु क्या। तपाईँले जुन ठाउँमा बस्नु भएको छ तपाईँले त्यही धर्मको नाम बोकेर तपाईँले हाम्रो चाडपर्वमाथि हमला गर्नुभयो, हाम्रो धर्म संस्कृतिमाथि हमला गर्नुभयो, तपाईँले हाम्रो पोसाकमाथि हमला गर्नुभयो, हाम्रो झन्डामाथि हमला गर्नुभयो। गर्दा गर्दा तपाईँले त राष्ट्र पनि खारेज गरौँ भन्नुभयो तपाईँको बुढाबुढी मिलेर। अनि तपाईँहरूले फेरि नयाँ पार्टी खोल्ने रे, नयाँ सोच लिएर आउने रे। पिएचडी होल्डर डक्टर इन्जिनियर भएपछि प्रोजेक्टहरू बनाउने हो, तपाईँले भत्काउनु मात्र भयो, तपाईँले बनाउनु चाहिँ के भयो क्या? यत्रा कल कारखाना थिए, महावीर पुन उनी पिएचडी होल्डर पनि होइनन्, उनी डक्टर पनि होइनन्, उनी भिख माग्दै भनौँ या उहाँले बुक बेच्दैखेरि चन्दा उठाउँदैखेरि त्यत्रो कुनै त एउटा कृषि औजार केन्द्र उहाँले सञ्चालनमा लिएर आउनुभयो।
चन्दा उठाउँदै।
तपाईँहरू दुवैजना पिएचडी होल्डर या इन्जिनियर भएर चाहिँ के गर्नुभयो? देश खारेज गरौँ भन्न बाहेक तपाईँले के गर्नुभयो? पढे लेखेका मान्छे नभएका भनेर हामीलाई भ्रम फालिएको हो क्या। पढे लेखेका आए पनि यस्तै हो, नपढे लेखेका आए पनि यस्तै हो, यिनीहरूले गर्ने केही पनि होइन। बाबुराम भट्टराईले पढ्नु भएको छ, पुष्पकमल दाहालले पढेकै हो, माधव कुमार नेपाल पढेरै आउनु भएको हो, झलकनाथ खनालले नि पढ्नु भएको छ। एउटा केपी ओली एक्सेप्सन ल 8 कक्षा फेल भन्नुहुन्छ, त्यो पनि उहाँले प्राइमेरी एजुकेसन लिनुभएको छ र यति धेरै मान्छे मध्येमा अलिअलि ज्ञान गुणका कुरा गर्ने भनेको केपी शर्मा ओली नै हो। उहाँले धर्ममाथि प्रहारै गर्नुहोस्, जेसुकै गर्नुहोस्, त्यही पनि उहाँले बोल्नु चाहिँ हुन्छ है। कुनै पनि स्ट्यान्ड देखाउनु चाहिँ भएको छ, स्टन्टै होस्, स्टन्ट उहाँको होस्, तर उहाँले बोल्नु चाहिँ भएको छ।
यो सीमा विवादको कुरा पनि स्ट्रङ हो कि भन्ने कुराहरू पनि आएको छ क्या बाहिर, किनभने उहाँ चाँडै नै जाँदै हुनुहुन्छ। यदि उहाँले त्यहाँ गएर दुवै देशसँग कुरा गरेर मिलाएर आउनुभयो भने त 84मा फेरि पहिलो पार्टी त एमाले नै हुने भयो, होइन?
होइन, यो स्टन्ट होइन, मिलाउन पनि सक्नु हुँदैन, स्ट्यान्डै छैन क्या।
अनि किन जान लाग्नु भएको छ त? यो विवाद भइराखेको छ भने पहिला विवाद सल्टाउनु पर्ने होइन र?
विवाद होइन, उहाँ कुकुर लिन जान लाउनु भएको छ होइन। र हैसियत त के छ भनेर मोदी सरकारले पनि देखाइसकेको छ। र उहाँको सचिव आउनुहुन्छ कि उहाँको कुन कुन दूत आउनुहुन्छ, र एजेन्टलाई राति राति प्रधानमन्त्री कार्यालयमा छिराएरै देखाइसक्नु भएको छ कुन हैसियत भइसक्यो नेपालको भनेर। अब र जानु र नजानुको केही औचित्य नै छैन। अब नगएपछि या उहाँ गएर उहाँले एउटा लिपुलेख र लिम्पियाधुराको एउटा कुरा पनि उठाउनु भयो भने पर्सिदेखि नाकाबन्दी लगाइदिन्छ भारतले। हामीले नाकाबन्दी सहन नसक्ने अवस्थामा छौँ, किनभने हामी यति धेरै डिपेन्डेन्ट बनाइदिइसक्नु भयो कि हाम्रो देशको नेताहरू जो चाहिँ स्वाधीन बन्नुपर्छ, सुरुङ युद्ध गर्नुपर्छ, भारतीय विस्तारवाद मुर्दाबाद, चाइनाहरूलाई लखट्नुपर्छ भनेर आएका मानिसहरू सत्तामा पुगेर यतिसम्म निर्भर बनाइदिनु भयो कि आज दुध पनि भारतबाट लिएर आउनुपर्ने, हाम्रो देशको तरकारी फालेर 2 रुपियाँको कौडीको भाउमा बेचेर तर इन्डियाको तरकारी इम्पोर्ट गरेर खानुपर्ने, चामल हामी इन्डियाबाटै खाइरहेका छौँ, अनि कसरी हामी बाँच्न सक्छौँ होला त? ग्यास हाम्रो छैन, दाउरा हामीले बाल्न छोडिसक्यौँ, हाम्रो जुन रिसोर्सेस थियो बत्ती हाम्रो देशमा आउँछ कि आउँदैन भरोसा नै छैन, अनि कसरी हामी बाँच्न सक्छौँ त? आज हामी सुख सयलमा बाँच्ने बानी भइसक्यो। अब 10-15 दिन या 1 महिना 2 महिना 3 महिना नाकाबन्दी लगाइदियो भने हामी कसरी बाँच्ने? पहिला आफ्नो इन्टरडिपेन्डेन्स त कम गराउनु पऱ्यो नि स्ट्यान्ड राख्नको लागि। स्ट्यान्ड कसरी राख्ने क्या? स्ट्यान्ड राख्ने कुन चाहिँ हामीसँग एउटा हुन्छ नि, हामीसँग यो छ, यसको आधारमा हामी लड्छौँ भन्ने के छ हामीसँग? केही पनि छैन। ल हामीले इन्डियालाई के नदियौँ र हाम्रो जसरी रसियालाई स्याङ्सन लगायो वर्ल्डले, उसँग तेल थियो, उसले तेल दिन छोड्यो र तेलको भाउ बढ्यो। हामीले के स्ट्यान्ड दिन सक्छौँ त इन्डियालाई कमजोर बनाउनको लागि?
हामीसँग के छ त?
के छ हामीसँग? हामीले पानी रोक्न सक्दैनौँ, किनभने ड्याम बाँधेर उसले लगेको छ, चाहियो भने खोल्छ, नचाहियो भने बन्द गरेर हामीलाई डुबाइदिन्छ।
नचाहियो भने बन्द गरिदिन्छ। हो।
अनि हामीले गर्ने चाहिँ के हो क्या? कसले बनाएको यति धेरै इन्टरडिपेन्डेन्स भारतसँग? सबै कल कारखाना भारतले बेच भनेपछि बेच्ने को हो? अनि त्यसपछि राजाहरूले किन त धेरै सेयर लिए त यी कम्पनीमा भनेर आयो के आउँथ्यो नि अस्ति न नवराज सुवेदीको त बुकमै आएको थियो, 51% किन सेयर माग्नुभयो ज्ञानेन्द्र सरकारले भनेपछि 51% भएको भए त त्यो कम्पनी रहन त रहन्थ्यो, कुनै स्थितिमा भए नि रहन्थ्यो होला नि, यसरी बेचेर त खान पाइँदैन थियो नि त।
हो। हो।
तर आज त बेचेर खान पाइयो, खुलम खुला खान पाइयो। यदि राजाको मात्र 51% ओनरसिप भएको भए बिक्ने त थिएन नि त, तर बिक्यो नि। आज त कोही पनि छैन हामीसँग। के को आधारमा हामी लड्ने? हाम्रो गोरखकाली टायर एसियामा टप भइसकेको थियो, त्यो बेचियो।
हो।
जनकपुर जुट कारखाना त्यो विराटनगर जुट मिल त्यो पनि बेचियो, जनकपुरको सिगरेट कारखाना बेचियो, सरकारले चलाएको कुनै पनि बाँसबारी छाला जुत्ता कारखाना बेचियो। अनि त्यसपछि अझ उहाँहरूलाई त्यसमा प्राउड फिल हुन्छ क्या, हामीले यो बेचिदियौँ र त तपाईँहरू विदेश जान पाउनुभयो, त हामीले यो बेचिदियौँ र त तपाईँ विदेशमा गएर बेचिन पाउनुभयो, तपाईँ मर्न पाउनुभयो, तपाईँको लासले नि देश टेक्न पाएन भनेर उहाँहरू यस्तो यस्तो प्राउडली भन्नुहुन्छ कि त्यो प्राउड मुभमेन्ट देख्दाखेरि त उहाँहरूलाई सल्युटै गर्नुपर्छ जस्तो लाग्छ क्या। त्यस्तो प्राउडली भन्नुहुन्छ, तपाईँ बेच्न पाउनुभयो, तपाईँ विदेशी ठाउँमा जान पाउनुभयो। के विदेश जानु हाम्रो लागि रहर हो? दुई छाक खानको लागि हामी यहीँ हामी।